दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। यो पृष्ठभूमि देखेर यहाँले याद गर्नुभयो, यो चिचिला गाउँपालिका वडा नम्बर 4 को बहुचर्चित धार्मिक तथा पर्यटकीय स्थल यो मत्स्य पोखरी, जहाँ देवताको मत्स्य अवतारको रूपमा परिचित छ र यो ऐतिहासिक स्थान। हरेक वर्ष यो मत्स्य पोखरीको प्राङ्गणमा अथवा मत्स्य पोखरी आसपासमा विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएको यहाँहरूले विभिन्न माध्यमबाट हेरिरहनु भएको छ। यो वर्ष अर्थात् 2082 चैत्र 26 गतेबाट 2083 वैशाख 1 गतेसम्म यहाँ अन्तरपालिका स्तरीय खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिता सञ्चालन हुँदैछ। यहाँलाई यो बारेमा हामीले अघिल्लो विभिन्न समाचारको माध्यमबाट हामीले जानकारी गराइसकेका छौँ र यो निकै ठुलो धनराशिमा सञ्चालन हुने प्रतियोगिताको 26 गतेबाट सुरु हुनेछ। यो विषयमा हामी यहाँको तयारीको बारेमा हामी यहाँहरूलाई थप जानकारी गराउनेछौँ। यो पछिल्लो अन्तरपालिका स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिताको जानकारी दिनको लागि चिचिला गाउँ खेलकुद विकास समितिका अध्यक्ष आशिष गुरुङ हुनुहुन्छ हामीसँग। उहाँलाई यो बारेमा सोध्छौँ र यो पछिल्लो अन्तरपालिका स्तरीय पुरुष भलिबल र महिला भलिबल प्रतियोगिताको यहाँको अहिलेसम्मको तयारीको अवस्थामा जानकारी गराउनुहोस् न।
नमस्ते, म आशिष गुरुङ। यस चिचिला गाउँपालिका अन्तर्गत हुन गइरहेको खुल्ला अन्तरपालिका महिला तथा पुरुष भलिबल प्रतियोगिता सञ्चालन हुन लागिरहेको छ। यही 26 गतेदेखि वैशाख 1 गते समापन कार्यक्रम रहेको हुँदा हामीले विशेष गरी यस खेल मैदानमा हामी विभिन्न कार्यक्रमहरूलाई हामी सधैँ सञ्चालन गर्दै आइरहेका छौँ र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि हाम्रो विभिन्न पालिका गाउँपालिकाबाट हाम्रो खेलाडीहरूले टिम दर्ता गरिसक्नु भएको छ र यसमा हामी सो तयारीको लागि अहिले हाम्रो यस चिचिला गाउँपालिकाको हाम्रो छनौट कार्यक्रम पनि भइरहेको छ अहिले फिलहाल।
यसमा तपाईँहरूले अहिलेसम्मको आज भनेको चैत्र 20 गते र आजसम्मको तथ्याङ्क अनुसार अथवा नाम दर्ता हुन आएको टिमहरूको कतिवटा टिम यहाँ दर्ता भइसकेको छ अथवा के छ स्थिति?
20 गते आज अहिले हामीले प्रत्यक्ष रूपमा खुलाइरहेका छैनौँ। त्यसको लागि चाहिँ हामीले आज बेलुकी मिटिङ छ, हामी मिटिङ बसे पछाडि नै हामी खुलाउँछौँ। त्यसको लागि चाहिँ हाम्रो जम्मा जम्मी 11वटा पालिका, 10वटा पालिका सङ्खुवासभाको र सडानन्द भोजपुरलाई पनि हामीले मेल गरेका छौँ, जवाब चाहिँ आएको छैन। त्यसको लागि चाहिँ अब फेरि मिटिङ नै बस्नुपर्ने हुन्छ।
यहाँहरूको आकलन चाहिँ कति हो? कतिवटा टिम चाहिँ यहाँ दर्ता हुन आउँछ अथवा प्रतिस्पर्धाको लागि आउँछ?
हाम्रो अहिले विभिन्न ठाउँमाहरू खेलकुद भइरहेको हुनाले गर्दाखेरि अलिकति समस्या चाहिँ के छ भने गेम जुनसुकै ठाउँमा पनि देखिरहेको अवस्था छ। त्यसैले गर्दा अहिले चाहिँ हाम्रो आकलन भनेको पुरुषतर्फको 8वटा, 7वटादेखि 8वटा र महिलाको 6वटादेखि 7वटासम्म हुने आकलन चाहिँ हामीले गरेका छौँ।
यो आर्थिक रूपमा व्यवस्थापन चाहिँ कुन तहबाट कति भएको छ?
यो हाम्रो चिचिला गाउँपालिका खेलकुद विकास समितिबाट नगद रु 10 लाख रुपियाँ छ। अनि त्यस पछाडि भनेको वडा 4 नम्बर वडा खेलकुद विकास समितिबाट 1 लाख रुपियाँ, जम्मा 11 लाख रुपियाँको त्यो राशि बापत हामी यस खेललाई सञ्चालन गर्न लागिरहेका छौँ।
अब यसमा करिब करिब 5 लाख रुपियाँ त पुरस्कार राशिमै खर्च हुने देखिन्छ।
हजुर,
अन्य व्यवस्थापनको खर्च पनि निकै ठुलो रूपमा हुने देखिन्छ।
एकदमै छ यहाँनिर।
यसमा चाहिँ अन्य सहयोगीदाताहरूको सहयोग साथ सपोर्ट कस्तो रहन्छ?
हाम्रो यसमा अन्य सहयोगी मार्फत चाहिँ हाम्रो प्रवास ग्रुप यस स्वर्णिम मत्स्यपोखरी युवा क्लबमा आबद्ध युवाहरू हाम्रो प्रवास ग्रुप रहेको छ। हाम्रो प्रवास ग्रुपबाट पनि हामीलाई निकै विभिन्न ठाउँहरूबाट, देश विदेशबाट पनि हाम्रो सहयोगहरू हामी सङ्कलन गरिरहेका छौँ। त्यसमा हामीले प्रचार प्रसार पनि गरिरहेका छौँ। अनि त्यस पछाडि भनेको हाम्रो आर्थिक सहयोग भनेको हाम्रो विभिन्न सङ्घ संस्थाहरूबाट पनि आएको छ। त्यसमा हामी पछाडि समन्वय गरेर हामी देखाउने नै छौँ।
त्यसमा चाहिँ अब प्रत्यक्ष भनिरहनु पर्दाखेरि सबै आकलन भइसकेको चाहिँ छैन, हामीले डिटेली भन्नुपर्दाखेरि चाहिँ।
यहाँ जुन मत्स्य पोखरीको ठ्याक्कै प्राङ्गणमै खेल सञ्चालन हुन्छ, यो ग्राउन्ड व्यवस्थापनको प्रयास चाहिँ अब कसरी रहन्छ?
हजुर,
अहिले त यो जुन खेल्नको लागि योग्य मैदान जस्तो त देखिँदैन, तथापि भूभाग चाहिँ छ अथवा मैदान चाहिँ छ, त्यसलाई खेल्नको लागि योग्य बनाउनको लागि त अलिकति मर्मत गर्नुपर्ने होला नि त।
यो यस्तो छ, यो खेल मैदान अब हामीले हिजोको दिनमा केही कुराहरूलाई मध्यनजर गरिरहँदाखेरि स्थानीय सरकारबाट यति डेभलप भएको छ होइन। प्लस हामीले यो खेल मैदानलाई यो वर्षको लागि सञ्चालनमा ल्याउने, त्यस पछाडि भनेको हाम्रो खेल मैदान भनेको अपोजिट यो मुनाडापट्टि छ है।
हजुर।
त्यसमा हामी आउँदो आगामी वर्षहरूमा चाहिँ तल्लो साइडमा हामी अब हाम्रो रङ्गशाला मत्स्यपोखरी रङ्गशाला निर्माण हुँदैछ, अहिले निर्माणाधीन अवस्थामा देख्न सक्छौँ हामी। यो वर्ष पछाडि लगत्तै हामी यस खेल सञ्चालन, विभिन्न खेल सञ्चालन गर्नको लागि चाहिँ हामी तल्लोपट्टि रहेको रङ्गशालामा हामी खेल सञ्चालन गर्न लागिरहेका छौँ। यो वर्ष चाहिँ हामी दुःख सुख चलाइरहेका छौँ यसमा।
एउटा पालिकाले व्यवस्थापन आर्थिक रूपमा सहयोग गरेको एउटा खेल मत्स्य पोखरीकै मैदानमा सञ्चालन गर्नुको कुनै कारण छ? यो चाहिँ एउटा धार्मिक पर्यटकीय स्थल त छँदैछ, यसलाई प्रमोसनको लागि अथवा यो एउटा पर्यटकीय हबको रूपमा विकास गर्न हो कि त्यसको बाँकी अरू पनि उद्देश्य छ?
उद्देश्य भनेको यस्तो, यस मत्स्यपोखरी धार्मिक तथा तीर्थालुहरूको लागि विशेष गरी रहेको जानकारी गराउँछु होइन। त्यस पछाडि अब यस चिचिला गाउँपालिकामा विभिन्न खेलकुदहरू यस स्वर्णिम मत्स्य पोखरीले सबैभन्दा बढी खेलहरू गराइरहेको देखिन्छ होइन।
हजुर।
यो वर्ष हामीले भलिबल गरायौँ, आगामी वर्षहरूमा हामी फुटबल पनि गराउने हामी विशेष जानकारी पनि गराउँछौँ। र साथै यस स्वर्णिम मत्स्य पोखरी साथै लगत्तै अब हाम्रो विभिन्न सङ्घ संस्था लगायत हाम्रो चिचिला गाउँ खेलकुद विकास समिति बाट पनि हामीले यस चिचिलाको मेन उद्देश्य भनेको नै हाम्रो यस मत्स्य पोखरीलाई चिनाउनु नै हो। विशेष मुख्य उद्देश्य भनेको यो चाहिँ अब धार्मिक पर्यटन क्षेत्र भएकोले गर्दाखेरि यस मत्स्य पोखरीलाई चिनाउनुको लागि नै विशेष गरी हामीले यस खेल सञ्चालनहरू, विभिन्न खेलहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
विशेष गरेर नयाँ वर्षको अवसरमा यो प्रतियोगिता सम्पन्न हुँदैछ।
हजुर,
मत्स्य पोखरी त्यसै पनि पर्यटकहरू आउने जाने क्रम चलिरहन्छ, त्यसैमाथि 1 गते नै कार्यक्रम समापन हुँदैछ। त्यो 1 गते चाहिँ प्रतियोगिता समापनको दिन अरू बाँकी अतिरिक्त यहाँको मनोरञ्जनको पाटो चाहिँ के रहन्छ?
हामीले वैशाख 1 गते विशेष गरी भनिरहनु पर्दाखेरि हामीले नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने, त्यस पछाडि भनेको हाम्रो फाइनल खेल रहनेछ। अनि त्यस पछाडि भनेको हाम्रो विशेष गरी कलाकारहरूको विशेष प्रस्तुति रहने भएको हुनाले गर्दाखेरि मनोरञ्जन भन्ने कुरो सबै कुरो छँदैछ है। आफ्नो ठाउँमा घुम्ने डुल्ने, विशेष गरी अब यस मत्स्य पोखरीलाई एउटा पर्यटन क्षेत्र बनाउनको लागि हामीले विशेष पहल गरिरहेका छौँ। र साथै कलाकारहरू पनि अब यो समयअनुसार अहिले हामीले भित्र्याउने कोसिस गरिरहेका छौँ, अब ल्याउने पनि छौँ है। त्यसमा चाहिँ अब
1 गतेको लागि मेन कलाकार को हो यहाँ प्रस्तुतिको लागि चाहिँ?
हाम्रो परेश राई रहेको छ, परेश राई, अनि त्यस पछाडि सबिन शङ्कर स्थानीय कलाकार, त्यस पछाडि हाम्रो गजलकारहरू, हाम्रो चारजना तिनजना गजलकारहरू रहेको छ।
हजुर। यो भिडियो मार्फत चाहिँ सम्पूर्ण खेलप्रेमी मेलाप्रेमी महानुभावहरूलाई यहाँले यो ठाउँमा आउनको लागि र मत्स्य पोखरीको आफ्नो सुन्दरता देखाउनको लागि प्रचार प्रसार गर्नको लागि सानो आह्वान गर्न सक्नुहुन्छ यहाँको निम्तोको लागि।
नमस्कार, म चिचिला गाउँ खेलकुद विकास समितिको अध्यक्ष। साथै अहिले हुन लागिरहेको खुल्ला अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता सञ्चालन भइरहँदा सम्पूर्णमा म के आग्रह गर्न चाहन्छु भने यस वर्षको नयाँ वर्षको पावन अवसरमा जति पनि देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसै सूचना मार्फत पनि हामी शुभकामना दिन चाहन्छु। र साथै यस खेल सञ्चालन गर्नका लागि हाम्रो विभिन्न ठाउँबाट सहयोग गर्नुहुनेहरूको लागि पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु। र साथै जति पनि यस आसपास क्षेत्रमा हुनुहुन्छ तपाईँहरूले पनि यस कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि पनि म विशेष आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
यहाँलाई हार्दिकताको चुले निम्तो।
मत्स्यपोखरीको यो पवित्र भूमिबाट यहाँहरूले वैशाख 1 गतेलाई विशेष दिन बनाउनुको निम्ति यहाँको गरिमामय उपस्थितिको निम्ति पनि आयोजक टिमको तर्फबाट र मिडियाकर्मीको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ। र यो खेलको, यो प्रतियोगिताको प्रत्यक्ष प्रसारण हेर्ने चित्र, हेर्ने चित्र स्पोर्ट्स र हेर्ने स्पोर्ट्सबाट विभिन्न माध्यमबाट हामी प्रस्तुत गर्नेछौँ, प्रत्यक्ष प्रसारणलाई जोड्नेछौँ। हामी सँगै जोडिनुहोला र यो बिचमा हुने अन्य अपडेट पनि यहाँलाई जानकारी गराउँछौँ। आज 20 गते यहाँहरूलाई यो भिडियो प्रसारण गरिरहेका छौँ र अन्त्यमा हेर्ने चित्रलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी युट्युब र फेसबुक पेजबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा जोड्नेछौँ। नमस्ते।